आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि ज्यूलाई प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशेष अतिथि मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका अध्यक्ष राजेन्द्र तामाङज्यू, अतिथिकै आसन ग्रहण गरेर बसिरहनुभएका मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा चितवनका अध्यक्ष टेकबहादुर तामाङज्यू, त्यसै गरी अतिथिकै आसन ग्रहण गरेर बसिरहनुभएका मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेका अध्यक्ष कमल तामाङज्यू लगायत डाँसमा आसीन सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट यहाँहरूलाई मंगोल मायाले भरिएको वैचारिक जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। आज हाम्रो भेटघाट अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हामीले मंगोल नेसनल अर्गनाइजेसन एउटा एकदमै महत्त्वपूर्ण र यो देशमा रहेका 80% मूलवासी मंगोलहरूले गर्ने एउटै मात्र राजनैतिक मैदान, एउटै मात्र राजनैतिक दल मंगोल नेसनल अर्गनाइजेसनलाई यो देशको हरेक गाउँ बस्ती, पालिका, नगरदेखि लिएर सम्पूर्ण क्षेत्रमा पुर्याउने हामीले जमर्को सहित देशव्यापी रूपमा अभियानहरू लिएर अगाडि बढिरहेको अवस्था छ र हाम्रो जितको बाटो हामीले अघि सारिसकेको छ र हिजोको दिनमा हामीले वैचारिक जित मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट भइसकेको छ। अब हामीले चुनावी मैदानबाट जित हासिल गरेर यो देशको हरेक कुना कन्दरालाई विकास गर्नु छ, यो देशमा रहेका हरेक क्षेत्रलाई विकास गर्नु छ, यो देशको हरेक मूलवासी नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त हामीले आवाज उठाउनु छ र त्यसको निमित्त महान कार्य गर्नु छ, यो देशलाई आमूल परिवर्तन गर्नु छ। यसर्थ जित के हो त र मंगोल नेसनल अर्गनाइजेसनको जित कसरी भएको थियो भनेर भन्दा हिजो मंगोल नेसनल अर्गनाइजेसनको स्थापना 1 जनवरी 1989 को दिन भद्रगोल जेलभित्र मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले एक्लै जन्माउनु भएको थियो। जुन उहाँले यस सङ्गठनलाई जन्माउँदै गर्दा, स्थापना गर्दै गर्दाखेरि उहाँले यो देशमा तीन कुराको अत्यन्तै आवश्यक छ, त्यो हो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता। जुन कुरा नेपालमा क्षेत्री बाहुनले भए पनि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुषमा डाक्टर गोपाल गुरुङको कुरालाई सहर्ष स्वीकारेर यो देशमा नेपालको कानुनमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता आइसकेको छ। त्यसैले तपाईँ हामीले आफ्नो आवाजहरूलाई उठाउन पाइरहेका छौँ। तपाईँ हामीलाई दमन भएको कुराहरू गाउँ समाजमा प्रस्टाउँदै आइरहेका छौँ। यो देशमा जुन वर्णभेदी नीति थियो त्यसको अन्त्य गर्नका निमित्त मंगोल नेसनल अर्गनाइजेसनले ठुलो सङ्घर्ष गरिरहेको छ। त्यसै गरी जुन मंगोल नेसनल अर्गनाइजेसनको स्थापना भयो त्यसको 18 वर्षसम्म पनि मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता नदिएको अवस्था थियो। तर मंगोल नेसनल अर्गनाइजेसनले 2064 साल माघ 15 गते नेपालको संवैधानिक अङ्ग निर्वाचन आयोगमा चाहिँ दल दर्ता भएर यो पहिलो जित हासिल गरेको छ र यो देशको 80% मूलवासी मंगोलहरूले राजनीति गर्ने मैदान तयार पारिदिनु भएको छ। यसर्थ तपाईँ हामीले एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने यो देशमा दुईटै मात्र राजनीतिक दल छ। जुन राजनीतिक दल एउटा क्षेत्री बाहुनले राजनीति गर्ने एउटा राजनीतिक दल, जुन ती राजनीतिक दलहरू क्षेत्री बाहुनको नाममा दर्ता भएको छ, ती कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अथवा अन्य ती क्षेत्री बाहुनको विधि विधान अनुसार दर्ता भएको जुन राजनीतिक दल छ त्यो क्षेत्री बाहुनले गर्ने राजनीतिक दल हो भने यो देशको 80% मूलवासी मंगोलहरूले राजनीति गर्ने राजनीतिक दल भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्र हो। यसर्थ तपाईँ हामी सबैजनाले मंगोल नेसनल अर्गनाइजेसनलाई सहर्ष स्वीकारेर यसमा आबद्ध भएर राजनीति गर्यौँ भने तपाईँ हामीले आफ्नो भविष्य र अब आउने हाम्रो भावी सन्ततिको भविष्य उज्जवल बनाउन सक्छौँ। यही देशको गाउँ कुना कन्दारामा बसेर पनि हाम्रो भविष्यहरू निर्माण गर्न सक्ने सम्भावनाहरू विकास गर्न सक्छौँ। यसर्थ मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो सैद्धान्तिक लडाईँ जितिसकेको अवस्था हो। त्यसैले तपाईँ हामीले भोट हाल्ने चुनाव चिन्ह भनेको एउटै मात्र चुनाव चिन्ह, त्यो भनेको मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले हो। त्यसैले तपाईँ हामीले कुखुराको चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्यौँ भने तपाईँ हाम्रो अस्तित्व सुनिश्चित हुन सक्छ, तपाईँ हाम्रो गाउँ समाज विकास हुन सक्छ, तपाईँ हाम्रो छोराछोरीको भविष्य उज्जवल हुन सक्छ, तपाईँ हामीले जुन बेरोजगार भएर बस्नु परेको छ रोजगार पाउन सक्छौँ, तपाईँ हाम्रै गाउँठाउँमा बाटोघाटोको समस्या समाधान हुन सक्छ, पानीको समस्या समाधान हुन सक्छ, कृषिको समस्या समाधान हुन सक्छ, हरेक किसिमको समस्याहरू समाधान गर्न सक्ने एउटै मात्र राजनैतिक दल भनेको मंगोल नेसनल अर्गनाइजेसन हो। तपाईँहरूमा म आज धेरै लामो समय लिन चाहन्न, किनभने समयको पाबन्दी छ। समयको जुन महत्त्वलाई मध्यनजर गर्दै मभन्दा पनि अग्रज अतिथिज्यूहरू हामीमाझ हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई धेरै कुराहरू दिने हुनेछ भन्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। हस् त, जय मंगोल।